www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सीताराम कटेल धुर्मुस।
धन्यवाद राजेन्द्र भाइ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक हार्दिक नमस्कार। यहाँ अघिदेखि हाम्रा आदरणीय व्यक्तित्वहरूले ह्याप्पी होली भन्नुभयो, तर मेरो चाहिँ फागु पूर्णिमा है, ह्याप्पी फागु पूर्णिमा। अघिदेखि हिरोको इन्ट्री होला कि, हिरोको इन्ट्री होला कि, होला कि, होला कि भनेर कुरेर बस्नु भएको थियो होला। बल्ल हिरोको इन्ट्री भएको छ बानेश्वरमा। हिरो पनि अलिक खतरनाकै हिरो। घरबाट हिँड्ने बेलामा सलमान खानको अनुहार पर्या म बानेश्वरमा आउँदाखेरि कादर खान भएको छु। त्यस्तो खतरनाक हिरो म। र शत्रु गते टिमलाई अग्रिम शुभकामना, बधाई। हरिवंश आचार्य दाईले हाम्रा हरेक बस्तीको समारोहमा, हस्तान्तरण समारोहमा भन्नुहुन्थ्यो, धुर्मुस र सुन्तलीलाई जन्म दिने बुवा आमालाई मेरो नमन, धुर्मुस र सुन्तलीका बुवा आमालाई जन्म दिने बुवा आमालाई पनि नमन, र ती बुवा आमा भन्दा पनि अगाडिका बुवा आमालाई पनि नमन, हजुरबा हजुरआमालाई पनि नमन, जिजुबाउ जिजु आमालाई पनि नमन भन्नुहुन्थ्यो। तर म आज यो समारोह बिचमा जन्म दिने बुवा आमा छुट्टै हुनुहुन्छ हाम्रो, तर कर्म दिने बुवा आमा हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू। यो समारोह बिचबाट उहाँहरूलाई नमन भन्न चाहन्छु। शत्रु गते टिमलाई पनि नमन भन्न चाहन्छु। तपाईँहरूले छक्का पन्जा धेरैले हेर्नु भएको छ। तपाईँहरूलाई लाग्ला छक्का पन्जा दिपाश्री निरौलाको डाइरेक्सन राम्रो भएर चलो, तपाईँहरूलाई लाग्ला दीपक राजगिरीको अभिनय राम्रो भएर चलो, माग्ने बुढाको अभिनय राम्रो भएर चलो, जितु नेपालको अभिनय राम्रो भएर चलो भन्ने लाग्ला। त्यो चलचित्र चल्नुको पछाडि सबभन्दा ठुलो हात मेरै थियो। धेरैलाई लागिरहेछ यो चलचित्र अरूको कारणले चलो भन्ने लागिरहेछ, खास त्यो चलचित्र चलेकै धुर्मुसको कारणले। तपाईँहरूलाई लाग्ला छक्का पन्जामा त कहीँ पनि धुर्मुसे छैन, तर तपाईँहरू स्मरण गर्नुहोस्, छक्का पन्जा चलचित्रमा त्यो चलचित्र सुरु हुनुभन्दा अगाडि धन्यवाद सीताराम कटेल धुर्मुस भनेर नआएको थियो भने त्यो चलचित्र चल्नेवाला थिएन। त्यसैले म मान्छे चाहिँ खत्रै हो है फेरि, यस्तो खतरा यस्तो खतरा। अब फेरि शत्रु गतेतिरै आउँ हेर्नुहोस् है, शत्रु गतेमा तिनवटा हिरोनी छन्, यिनीहरूको बिहे गरिदिने ठेक्का पनि मैले लिएको थिएँ। दिपाश्री निरौला पनि अहिले बिहे होला भरे बिहे होला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अरू योभन्दा धेरै नबनाऊ। उहाँको पनि यही चैत्र 9 गते कन्यादान मेरै हातबाट हुन लेखा छ। हामी फेरि 13 दिने हौँ, 30 फरक हो फेरि। मेरी आफ्नै फुपू हुनुहुन्छ। अब हाम्रो आँचल बहिनीको विषय पनि धेरै कुरा नगरौँ, हरपल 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 भनेपछि बुझ्नु होला। अब प्रियङ्का कार्की अस्ति मात्रै बग्गीमा चढेर हिँडेकी छिन्, उनको पनि बिहे गर्ने दायित्व मेरै छ। यी तिनजनाको चैत्र 9 गते बिहे गर्न पाएँ भने किरण केसीले शान्तिको सास फेर्नुहुन्न होला, मैले शान्तिको सास फेर्छु जस्तो लाग्छ। जे भन्दा पनि हे भनेर ताली आउँछ, खत्रै बोलिरहेको छु कि क्या हो। अब आज होलीको दिन, अघि नै कतिले त तुर्पे हानिसक्नु भयो होला। यो तुर्पे हान्नलाई बिहानैदेखि फ्री छ हेर्नुहोस्। यो तुर्पेमा चाहिँ नेपाललाई कसैले पनि भ्याउँदैन। अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालबाटै हो अवार्ड थाप्ने, त्यति खतरनाक जडियाहरू भएको देश हो हाम्रो। बेलुका तुर्पेको तालमा हरेक घरमा देश बनाउने कुरो हुन्छ, भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो कसरी बनाउने पनि कन्फ्युज हुन्छन्। अब दुईजना तुर्पे हानेकाहरूले होलीको दिनमा पनि तिहार सम्झेछन् र बेलुकाबाट देउसी खेल्न सुरु गर्छन्। बेलुका 7 बजेबाट होलीको दिनमा पनि एउटाले भट्टाउने अर्कोले देउसी रे भन्ने। ए भन्न भने भाइ होइन, को बितेर उहाँ गरे है के हो। बेलुका 7 बजेबाट दुईटा तुर्पे हानेकाले होलीको दिनमा पनि तिहार भन्ठानेर देउसी खेल्न सुरु गरेछन् है 7 बजेबाट। ए भन भन भाइ हो, हाम्रो ठुलो बुवा पनि आउनु भएको छ ढोकामा। ए भन भन भाइ हो, ए राम्ररी भएन, ए स्वर मिले भएन, ए राम्ररी भएन। होइन घरमा मान्छे छैन नि कि क्या हो? हल्ला गर्नु हुँदैन, मान्छे निक्लिन्छन्, भट्ट्याउँदै जानुपर्छ। भट्टा भइरे भट्टा। रातिको 11 बज्यो मान्छे निक्लिँदैनन्, भट्टाउने क्रम जारी छ। ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए राम्ररी भन, ए स्वर मिलाई भन। होइन घरमा मान्छे छैनन् कि क्या हो? भट्टाउन चाहिँ छोड्नु हुँदैन, मान्छे निक्लिन्छन्, भट्टाउने काम भट्टाइर बाबु भट्टाइर। राति 3 बज्यो निन्द्राका सुरमा भट्टाइरहेछन्, घरबाट मान्छे निक्लिँदैन। ए भन भन भाइ हो, ए स्वर मिलाई भन, देउसी ए राम्ररी भन, देउसी। होइन घरमा मान्छे छैनन् कि क्या हो? मान्छे छन्, भट्टाउन पुगेन क्या, अझै भट्टाइन। भन भन भाइ हो। बिहान छ्याङ्ग उज्यालो भयो, भट्टाइरहेछन्, मान्छे निक्लिया छैनन्। ए भन भन भाइ हो, देउसी ए राम्ररी भन भनिहाल्यो नि। होइन के भयो? घर भनेर देउसी खेलेको त गुफा पो परेछ यार। अन्त्यमा यहाँहरू सबैको होली यस्तै खुसियालीको होली होस्। देशमा राजनीतिक अस्थिरता थियो, स्थिर राजनीति सुरु भएको छ। सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। हरेक नेपालीले यसरी नै हाँसी खुसी सद्भावको होली मनाउने अवसर सधैँभरि प्राप्त भइरहोस्। सधैँभरि हरेक नेपालीको जिन्दगीमा खुसी नै खुसी छाओस्। अन्त्यमा नेपाल टेलिभिजन मार्फत र रेडियो अडियो मार्फत मलाई सुनेर हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हाम्रा हरेक कलाकारिताका कामहरूलाई र हामीले गरेका सामाजिक कामलाई पनि यसरी नै माया गरिदिनुहोस् भन्ने आग्रह अनुरोध गर्दै अन्त्यमा रेडियो अडियो परिवारलाई विशेष विशेष धन्यवाद। र शत्रु गते आदरणीय दाई किरण केसी एउटा युवाले बनाएको चलचित्र भर्खर 60 पुगेर 61मा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ सानै उमेरमा यत्रो कोसिस गर्नु भएको छ, उहाँलाई पनि अग्रिम बधाई शुभकामना भन्दै जय होली जय शत्रु गते। धन्यवाद। ढ्यान्टेडेरेङ टुई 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 ठिस।
एकचोटि जोरदार ताली मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूको सम्मानमा। ह्याप्पी होली! सद्भावको होली, सम्बन्धको होली, खुसीको होली, सबै रङहरूलाई हामीले एकैसाथ उडाएका छौँ, तर सबै रङहरूले हामीलाई एउटै सन्देश दिइरहेको छ। रङहरू अलिकति फरक फरक हुन सक्छन्, रङहरू अलिकति फरक फरक लाग्न सक्छन्, तर रङले दिने सन्देश एउटै हो, रङले दिने सन्देश एउटै हो, सद्भाव, एकता, शान्ति। र हामीले पानी हिलोलाई निषेध गर्दै होलीलाई रङहरूको चाडको रूपमा अगाडि बढाइरहेका छौँ। र हामी यो बानेश्वरको होली, सद्भावको होली, रङहरूले रङ्गिएको यो कार्पेटको विशेषता जस्तै हामी नेपालीहरू अनेकतामा एकता, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक, यो diversity in unity, unity in diversity, एकतामा अनेकता, अनेकतामा एकताको यो सन्देशको साथमा अगाडि बढिरहेका हामी नेपालीहरू एकताको यो सूत्रमा सधैँभरि अगाडि बढ्नेछौँ। मेरी दिदी छक्का पन्जा 3 को पनि शुभकामना, राम्रोसँग चलोस्, तर तपाईँको पनि आज के हुनेवाला छ हेर्दै गर्नुहोस् न अगाडि। Thank you, thank you. अगाडि राखेर तपाईँसँग हिसाब किताब गर्नुपर्छ। खोइ त राजा, ती फिल्मी राजाले यो वास्तविक राजाको पनि बेइज्जत गरे बुढा।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।